एभ्रिवान, हामी चाहिँ आज मर्निङ वाक नि हिँड्दैछु। अनि उता के भन्छ बेलाउदी बिसानतिर चाहिँ खुदी जाने साइडमा चाहिँ खरबुजा पनि के अरे पाइन्छ, लोकल खरबुजा। सो खरबुजा पनि लिन जाने, वाक पनि हिँड्ने भनेर हामी चाहिँ बिहानै हिँडेको छु। साथीहरू यस्तो छ, पुरा आफ्नो आफ्नो तालमा छ बिचराहरू, निद्रा जस्तो छ। म चाहिँ आज डिस्टेन्स हिँडिरहेको छु। अब यसो खरबुजा लिन जाने भनेर आएको छु। अब बाटो बाटोमा भिडियो बनाउँछु ल म। सबैजनाले हेरेर साथ दिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। कुहिरो लगाएर यस्तो छ भ्यू चाहिँ मर्निङको। अहिले त 5:30 भयो होला सायद। झर्ना पनि निस्केछ। हामी चाहिँ यता मेन रोडबाट यता पुल तरेर जानुपर्दो रहेछ। हामी चाहिँ अब पुल आइपुग्ने आइपुग्यो। अब कति लामो पुल रहेछ हौ। धेरै टाइमपछि, लङ टाइमपछि पुल तर्न पाइयो। धेरै भएको थियो यस्तो पुल नतरेर। मेरो साथीहरू चाहिँ लास्टै अल्छी हो कि है। म यहाँ अगाडि आइसकेँ, उनीहरू त्यहाँ भएर हिँडिरहेको छ साथीहरू। हामीभन्दा अगाडि पनि एउटा ग्रुप गएको छ। अब खै खरबुजा चाहिँ कति छ I don't know. यो चाहिँ मर्स्याङ्दी हो है साथीहरू। कति राम्रो देख्यो हौ मर्निङ त। हावा पनि कति आनन्दको हावा चल्यो हो। पुल भयो, साँगु भनौँ न, साँगु। पहिला पहिला त साँगु भन्थ्यो है साथीहरू, गुरुङ भाषामा चाहिँ चा भन्छ है, चा। त्यो त कटेज पनि रहेछ त। यस्तो पो रहेछ फेरि, खाल्टाङ खुल्दुङ पऱ्यो आएछ बाटो चाहिँ। माथि गइरहनु भयो अर्को ग्रुप। यता चाहिँ अब धान रोप्ने होला सायद, त्यही भएर धान साट्टा बनाइराखेको छ। झाडु झालेर उखालेर साट्टा बनाइराखेको रहेछ। चाहिँ अब यसलाई कुलो भन्ने कि खोला भन्ने है साथीहरू। धान रोप्न लागि त पानीको झोक्की नै रहँदो रहेछ त। कोही ठाउँमा त पानी पाउँदैन नि त बिचरा, धान रोप्ने बेलामा कति गाह्रो हुन्छ। यता चाहिँ पानी प्रशस्त पाउँदो रहेछ। बाटोमै हामी जाने बाटोमै रहेछ गाइज। अब जुत्ता भिज्ने हो त मेरो, अब कसरी जाने हो, कसरी जुत्ता भिज्ने हो त। बाटोमा यस्तो डेन्जर रहेछ, उताबाट जानु पर्यो। ओहो ओहो, बाटो त यहाँबाट चाहिँ ढुङ्गा राखिदिनु भएको रहेछ। ढुङ्गामा जानु पर्यो। यता नि कति राम्रो राम्रो घर रहेछ त। जिन्दगीमा फर्स्ट टाइम आएकोमा चाहिँ यतै हो के? हाम्रो माइजूले चाहिँ यता होइन होला नि बाटो भनिरहेको छ। यतै हो नि बाटो। अघि बेसरमा नि बकासीले खोला तरेर जाउँ है भन्नुभएको थियो, यता होला। ए धान रोप्नलाई त पानी प्रशस्त पाउँदो रहेछ। घेरामा पनि खोला रहेछ। बर्खाको बाटो यस्तो रहेछ यार, सबै जुत्ता भिजिसक्यो, हिलो हिलो सबै जुत्ता पनि भिजिसक्यो। फाइनल्ली आइपुग्यो।
डेन्जर फलाएर आप्पामामा है। डाइरेक्ट तल जाने माथि जाने हो। हामी चाहिँ आइपुग्यो। हँ, काटिराखेको है, पाक्नको लागि होला नि। यस्तो रहेछ, हेरेको यस्तो आएको त फेरि यस्तोमा छिप झऱ्यो भने हुन्छ। वा टन्नै रहेछ नि त, यिनीहरू त पाक्यो होला नि त यार। है उचाल्न उचाल्नु सिउ आटो हुन्छ यसरी उचाले त खतरा पाक्यो आयो त। पाक्या पाक्या यो दाइ मान्छे धेरै भएर आँट्यो के हो यार। आम्मामामा टन्नै रहेछ यार। टन्नै रहेछ। ओइ सिमी, मेरो भिडियो गर्नु त, उ त्यो उचाल्छु म, त्यो ठुलो जा। मैले आम्मामा यो प्रभु पाइ त पुरैमा। फाइनली हामी चाहिँ आइपुग्यो खरबुजा र ड्रागन फ्रुटको बारीमा।
ल्याउनु कहाँ गयो मान्छेहरू? धनी आउनु पऱ्यो नि, हामी चिन्दैन।
बब्बाल फल्या रहेछ।
बबाल फल्या बबाल
आम्मामा फुल त कस्तो खतरा फुल्दो रहेछ। सबैजना ड्रागन फ्रुट चाहियो भने यता आउनु है साथीहरू, खतरा फल्या रहेछ खतरा।
धन्यवाद।
बिहान बिहानै तरबुजा चाख्नु न,
पानी नचाहिकन
पानी नखाइकन त करबुजा कि तरबुजा रहेछ, तरबुजा खान पर्यो।
तरबुजा रे। हो नि,
अब यो पो गुलियो हुँदो रहेछ त फेरि है, मिठो रहेछ यो पो,
जुन एउटा त्यो ल्याइदिउँ हामी।
मिठो रहेछ यार।
यो गरेको क्या
मेरो झोलामा त आँट्दैन, अब प्लास्टिकमा लाँदा च्यात्ला
खाना बुझ त खोइदिउँ।
भनि नि दाइलाई, गुलियो हुँदो रहेछ यो पो है।
दुलो दिइहाल्छ। भन्नु उनीहरू भ्याउँछ अनि
दामी रहेछ। बिहान बिहानै खरबुजाको के अरे बारीमा आएर चाख्न पायो।
किलो कसरी
60 गरेको थियो, 60 गरेर अब इष्टमित्रहरूलाई।
एकदम गुड छ। आम्मामामा, तपाईँ प्लास्टिक लिएर आएको थियो के यहाँ मागेको? दिदी बोल्दै बोल्दैन।
5 किलो आफ्नो सम्झिनु है।
कति राम्रो फल्याएको रहेछ ड्रागन फ्रुट चाहिँ। अब चाहिँ हामी लाग्यो, ड्रागन फ्रुट चाहिँ दामी फलाएको रहेछ साथीहरू। अब चाहिँ ड्रागन फ्रुट चाहिँ 1-2 हप्तामा खान मिल्छ अरे, सो त्यतिखेर आउनु पर्ला। अहिले चाहिँ खरबुजा लिएर गयौँ। हामीलाई चाहिँ मामाले यहाँ अघि पनि दिनुभयो, अहिले नि ड्युटी आन्टी होइन
पहिला पनि खायो, अहिले पनि खायो।
दह्रो दिनुभयो मामाले, हामी चाहिँ लाग्यो।
मुख त आँ गरे चाहिँ
यसै
मुख आँ गरे झोलाले पिठ पाएको थियो, झोलाले पाएको थियो त्यसको
न मलाई गर्नु छिटो, यसरी गर्नु है।
समाति राख्ने।
मामाले चाहिँ हामीलाई धेरै दिनुभयो, अघि नै यत्रो ठुलो खायो,
अहिले पनि खाँदैछु भनेर ल
अहिले पनि खाँदैछु।
मामालाई पनि देखाउनु पऱ्यो। ल बन्द गरिदिउँ।
दामी रहेछ, दामी मिठो। हामी चाहिँ फर्कियो अब टन्नै खरबुजा बोकेर। 11 किलो बोकेको छु मैले चाहिँ। साथीहरूले कोहीले 10 किलो, कोहीले 9 किलो बोकेको छ, मैले चाहिँ 11 किलो बोकेको छु। हामी चाहिँ यता गफ गर्दै आउँदैछु।
हिँड्न जानु लाग्यो भनेको
थाकेको अवस्था कस्तो भयो तपाईँको महसुस भन्नु त दिदी?
म त रमाइलो लाग्यो।
यिनीहरू दिदीबहिनी चाहिँ थाक्यो अरे, मलाई नि रमाइलो लाग्छ। कहिलेकाहीँ यसरी हिँड्न पर्छ, कति बस्ने कोठामा पनि है दिदी, यसो घुम्न नि पायो।
घाम लाग्यो ठाउँमा बोलाउनु पर्थ्यो कि आज घाम लागेन र हावा भाइ ए ट्याक्कै आइछ।
घाम लागेन, फ्रेस हावा
भोलि नि यस्तै शीतल भन्थ्यो।
पनि खान पायो। मैले फर्स्टमा मैले भन्थेँ होला गाई चाहिँ घाम लाग्यो भने चाहिँ आज घाम लागेको छैन।
यही हो मेन नआउने भन्ने।
ल मलाई पनि नआउने भन्ने रे, बिहान उठाउने मान्छे को हो? बिहान उठाउने मान्छे म।
दुईचोटि त मलाई फोन गरेँ फेरि।
हेर साथीहरू, अब जान मन नलाग्ने मान्छे मलाई भनेर लगाइदियो।
तर तैँले झन् बस्ने बाले छैन आन्दा मेरो बाबु अब के
मैले हो नि खास फोन गर्ने यिनीहरूलाई। कहीँ हिँड्न नसकेर आटो छोडेर आयो। आत्तिने मान्छेहरू यहाँ ढुङ्गामा चढेर टिकटक बनाउने भनेको सपनै भयो यार। यो ढुङ्गा काटी सिधा हिँड्न सक्थ्यो के, यिनीहरू आत्तिहाल्यो। अनि
बाबु
के नि उनीहरूले त्यही त ठिक छ, आटोमा चढ्न पायो।
दादा अब के
हावा त ओहो खतरा आउँदो रहेछ हो।
ल उचाल त, उचाल न उता, उचाल सकि सक्दैन। त्यही राख त ऊ, त्यसो नगर, फुट के बिग्रिन्छ। छ्या, के भयो कपाल घिन लाग्छ नि, के गरेको त्यसरी? खरबुजा खाने मान्छे त। ल ल ल, ओके ओके। कुन खाने यो? छियमी। कपाल हेर्न, कपाल के के गरेको जस्तो कपाल। आऊ दामी देखियो त हौ है बनाने, खतरा देखियो त है। आम्मामा, यो चाहिँ अर्ग्यानिक हो है साथीहरू, अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। आ गर। कस्तो छ? मिठो छ?
बिहान।